जङ्गलमा सुत्केरी छ भनिसकेपछि हामी आएको छौँ।
यहाँ बच्चा पारा दिदी मर्न आँट्नु भएको छ, जङ्गलमा हुनुहुन्छ।
के भयो रे, के भयो रे?
बच्चा पारा यहाँ बिजोग हुनुहुन्छ, जङ्गलमा हुनुहुन्छ दिदी।
जङ्गलमा?
हजुर।
अनि घर छैन अरे?
छैन उहाँहरूको केही पनि।
ए यहीँनिर हो?
हजुर, यहाँ आउनु न।
हामी आएको सुनेर सुन्नु चाहिँ, तर यहीँ भनेर थाहा थिएन कि।
हजुर। बाँसघारीमा बिजोग छ उहाँको, आउनु न।
जब सुत्केरी व्यथा लागेको महिलालाई जङ्गलतिर खेदाइन्छ, यो हाम्रो कस्तो समाज हो? जब सुत्केरी भएको महिलालाई घरमा सुत्केरी हुन दिइँदैन, अझै दुःखको कुरो त के भने उहाँ जङ्गलतिर व्यथा लागेर चाहिँ रातिको समयमा जानुपर्ने अवस्था आइराख्दाखेरि हाम्रै समाज हो टुलु टुलु हेरेर बसिराख्ने, अचम्म लाग्छ। यति पनि बुद्धि आएनछ कि ल ठिक छ घरमा सुत्केरी हुनु जोखिमपूर्ण छ हैन, तर उहाँले कमसेकम एउटा अटो बोलाएर अथवा केही न केही साधन बोलाएर अस्पतालसम्म चाहिँ जानुस् भन्ने खालको कुरा चाहिँ सानो सहयोग गरिदिएको भए के बिग्रिन्थ्यो। यो जङ्गलमा सुत्केरी महिला बिजोक अवस्थामा रहेको यो भिडियो फुटेज हेर्नुहोस्। जुन भिडियो हेर्दाखेरि साँच्चीकै मुटु कामेर आउँछ। एउटा सुत्केरी महिला बाँसझ्याङमा लडिरहेको छ, खुनसरी बगिरहेको छ, हेरिदिने मान्छे आएको छैन, हेर्ने मान्छे आएको छ, उल्टो टिकटक बनाइरहेको छ, रिल्स बनाइरहेको छ, अचम्म लाग्छ है, भिडियो बनाइरहेको छ। बरु तुरुन्तै उहाँलाई कसरी हुन्छ उद्धार गर्नेतिर जानु त टाढाको कुरो, टिकटक बनाउनेतिर रिल्स बनाउनेतिर लागिरहेको देखिन्छ। अब सुत्केरी महिलालाई जुन घरमा बस्थ्यो त्यो घरमा सुत्केरी हुन दिइँदैनौँ हामी भनिसकेपछि त्यो सुत्केरी महिला कहाँ जाओस् त? बिचरा ऊ अलिकति पहाडको कुनाबाट आएको मान्छे रहेछ, उहाँलाई अलिकति चेतनाको कमी पनि भयो, अलिकति उहाँ त्यति शिक्षित महिला पनि हुनुहुन्न रहेछ। अनि जब उहाँ चाहिँ सुत्केरी व्यथाले छुयो, रातिको समयमा हतार हतार उहाँ बाँसझ्याङतिर हुँदै जङ्गलतिर कुनामा जानुभयो। राति 12 बजी घरदेखि निस्केर उहाँ जङ्गल जानुभएको, राति पानी पनि पर्यो, त्यस्तै पानी पर्दा पर्दै पनि उहाँ रातभरि जङ्गलमा बस्नुभयो। बिहान 6 बजीतिर छोरा जन्मियो। अब बिहान छोरा जन्मियो, 6 बजीतिर मान्छेहरू हेर्न आए है, सबैजनाले ट्वाँ परेर हेरिराखे, टिकटक बनाउनुतिर लागे, रिल्स बनाउनुतिर लागे, तर कसैको पनि यति बुद्धि आएन कि उहाँलाई तुरुन्तै अस्पताल लानुपर्छ भन्ने कुरा। र अस्पताल लाँदा पनि त के सुत्केरीलाई त त्यत्रो धेरै खर्च त लाग्दैन थियो होला होइन? उल्टो हस्पिटलले चाहिँ सुत्केरी भत्ता दिएको छ, अझै सुत्केरीले पोसिलो खानेकुराको के सेवा सुविधाहरू छ नेपालमा, छैन होइन, छ। तर जुन घरमा बस्नुभएको थियो त्यो घरको मान्छेले एटलिस्ट एउटा अटो बोलाएर त्यो सानो सामुदायिक स्वास्थ्य चौकी अथवा हस्पिटलसम्म चाहिँ लगिदिने गुण मात्रै गरिदिएको भए केही बिग्रिँदैन थियो होला। तर सुत्केरी व्यथाले च्यापेको महिलालाई जङ्गलतिर चाहिँ जान बाध्य गराउनु चाहिँ महापाप गरेको देखिन्छ। यो दृश्य यही हेर्नुहोस्, त्यो घरबाट चाहिँ किन निकालेको रहेछ?
नमस्ते, म श्यामबहादुर भुजेल।
हजुर।
सर, त्यहाँ चाहिँ कस्तो भएछ भने मलाई त्यहाँको जुन आमा समूह आमा महिलाहरूले मलाई कल गर्नुभयो।
हजुर।
एउटा बिजोक महिला चाहिँ घनघोर जङ्गल बाँसघारीको फेदमा चाहिँ सुत्केरी भएको छ। उसको चाहिँ बच्चाले पनि दुध खान पाएको छैन, नाल पनि काटिएको छैन, एकदम नाजुक अवस्थामा शिशु छ, बच्चा पाएको छ, छोरा र बसेको छ भनेर मलाई खबर आइसकेपछि
त्यहाँ जाँदा त्यो घरकोले चाहिँ किन निकालेको रहेछ?
हामी तत्काल गयौँ। अनि त्यहाँ बुझ्दाखेरि उहाँहरूको अब त्यहाँ थुप्रैजना हेर्न आउनु भएको थियो। त्यो बुझ्न जाँदाखेरि चाहिँ एकजना अब छेत्रीको घरमा भनौँ न, बाहुन छेत्रीको घरमा चाहिँ उहाँहरू चाहिँ बस्नुहुँदो रहेछ, काम गरेर भनौँ न, मजदुर गरेर। उहाँहरूको घर पनि आइन, उहाँहरूको घर चाहिँ अर्कै जिल्ला भोजपुर रहेछ। अनि उहाँहरू चाहिँ त्यहाँ काम गर्न आइसक्नु भएको, उहाँको जुन सुत्केरी हुने व्यथा लागिसकेपछि चाहिँ यो पहिलाकै अहिलेको यो 21औँ जमानामा पनि होइन, यो जमानामा पनि तपाईँको यो रूढिवादी नै क्या, जस्तो कस्तो रहेछ भने मलाई कस्तो लाग्यो भने अब यो चालचलन पहिलाको चाहिँ यस्तो अलिअलि सुनिया थियो, यो बरु मर्दाखेरि भन्दा जन्मिँदा चाहिँ ठुलो सुतक लाग्ने के के भन्ने एउटा चलनले होला कि होइन, त्यो घरमा सुत्केरी गराउन दिएनछ, यहाँ हुँदैन हुँदैन जाऊ, राति नै यहाँ सुत्केरी हुँदै हुँदैन भनिसकेपछि त्यो बिचरा सुत्केरी आइमाईले अब त्यहाँ कसरी सुत्केरी गराउनु, अर्काको घरमा, आफ्नो घर पनि होइन, अब कराएको कराइ छ।
अनि राति नै निकाल्यो?
त्यो गरेपछि उसलाई व्यथाले छटपटिएपछि कहाँ जाउँ कहाँ जाउँ हुँदा हुँदै उसले गाउँ पनि भेट्टाएन के, यति घनघोर जङ्गलको बाँसघारीमा पुगेछ। पुगेपछि उसलाई त्यतिखेर अब व्यथा लाग्यो, सबै निकै गाह्रो भयो, कोही थिएन, एक्लै गएको अरे।
मान्छे को थियो? मान्छे को थियो?
एक्लै जाँदाखेरि पछिबाट उसको श्रीमान चाहिँ पछि पछि अब श्रीमती कता गयो पछि पछि खोज्दै खोज्दै जाँदाखेरि उहाँ भेटेछ। भेटिसकेपछि उसले अरूलाई हारगुहार गरेछ। अनि रातैभर बसेर उसले व्यथा सहन नसकेर व्यथा भइसकेपछि बिहानको 6 बजे चाहिँ उसले छोरा जन्मायो।
हेर्नुहोस्, यो यथार्थ कहानी हो। बच्चा यहीँ छ, सानो बाबु छोरा जन्मेको छ होइन। तपाईँले पनि सुनिहाल्नु भयो होइन। यो सुन्दाखेरि त मान्छेको मन एकचोटि मानवतै हराएको जस्तो होइन।
हजुर हजुर, नरमाइलो लागिराखेको छ होइन।
यो त नगर्ने। अन्त तपाईँ पनि एक महिला हो होइन, तपाईँको पनि बिहे भएको होला, बच्चा छ होला होइन।
हजुर हो, छन्।
अनि त्यो व्यथाले च्यापेको बेलामा एउटा सुत्केरी महिलालाई चाहिँ जङ्गलतिर खेदाउने, त्यो पनि रातिको समयमा होइन, कति पीडा लाग्दो कुरा होला होइन। यसो सम्झिँदा पनि सायद एक महिलाले त यो कल्पना पनि गर्न सक्दैन होला है।
हजुर हो, सकिँदैन। अब त्यो अवस्थामा त घर छोडेर जाने कुरो पनि हुँदैन।
यो सुन्दाखेरि तपाईँलाई त हजुर हजुर
अब त्यस्तो अवस्थामा निकालिदिनु भएछ होइन।
हजुर हजुर। हेर्नुहोस्, अब त्यो सुत्केरी महिला कहाँ छिन् त अहिले? कहाँ राख्नु भएको छ अहिले?
उद्या हुनुहुन्छ।
यहाँ हुनुहुन्छ होइन। ल ठिक छ, उहाँले हामीलाई ती सुत्केरी महिला जहाँ राख्नु भएको छ त्यहाँ हामी जाँदैछौँ, देखाउँदैछौँ।
हजुर
आउनुहोस् श्याम सर, आउनुहोस् ल, त्यो क्यामेरा बोकिदिनुहोस् है उहाँको ल। ठिक छ, हामी जुन बिजोग सुत्केरी महिला भएको ठाउँतिर जाँदैछौँ। उहाँको चाहिँ अहिले खान बस्नको लागि पनि अलिकति समस्यै छ। अब यस्तो बेलामा सबैले साथ दिनुपर्ने बेलामा होइन, अब सबैले चाहिँ साथ छोडेको, अरू जे जस्तो भए पनि दुख बिमार भएको बेला त एउटा शत्रुलाई पनि होइन सहारा त दिनुपर्ने हो होइन, एउटा पानीसम्म त दिइन्छ हो कि होइन?
हो, हुनुहुन्छ।
यता यहाँ गोठमा हुनुहुन्छ?
यो चाहिँ गोठ हो हाम्रो, हामीले थाहा पाएर
ए तपाईँहरूको गोठ हो? जस गोठमै भए पनि राम्रोसँगले दिनुभएछ बस्नलाई होइन, खुसी लाग्यो।
जुन हेर्नुहोस्, पक्कै पनि भविष्यमा देख्ने कुरा हो।
हजुर आउनु आउनु।
जुन गाईको गोठ बाख्राको गोठमा जुन शिशुको जन्म भयो त्यो शिशु भाग्यमानी रहेछ।
हो हो हो। शिशुको जन्म त कहाँ उता नि जङ्गलमा, जङ्गलमा भएछ नि बिचरा।
जङ्गलमा भयो, अहिले गोठमा सारिएको छ नि त।
ल आउनु त, यहाँ सुत्केरी कहाँ छ हेरौँ।
हामीले थाहा पाएर ल्याएको यहाँ।
आमामामामा, लु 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 लु, यस्तो अवस्थामा हेर्नुहोस्, हेर्नु,
ल भाइ यहाँ हुनुहुँदो रहेछ नि, आउनु त। ल यता म थोरै सुते ए खानेकुरा दिए हो। ए ल म एकछिन गर्मी छ तैपनि कुरा गर्छु ल।
आमामामामामा,
यो उता राख्न सक्नुहुन्छ?
हेर्नु त नानीको त अनि अनुहार पनि सुनिगएको छ त।
ओके। आँखाहरू सबै सुन्निएको छ त।
ला यो सुन्नु त, केबाट सुनिएको नानीको आँखा अनुहार?
चिसोले हो।
चिसोले।
हजुर।
के नाम बहिनी तपाईँको?
मेरो कुमारी मगर हो।
कुमारी मगर।
हजुर
सुन्नु न, म तपाईँसँग थोरै सोधेँ होइन, राति यो बच्चा जन्माउनलाई राति बाँसघारीतिर जङ्गलतिर जानुभएछ होइन, त्यो घरको मान्छेले चाहिँ किन के भनेर तपाईँ राति निस्किनु भयो?
हजुर हजुर। घरको मान्छेले अब त्यहाँनिर सुत्केरी हुनु दिन्न भन्नुभयो, अनि म अनि उता कुदेर गएको उता।
अनि कुदेर जानुभयो।
हजुर।
को को हुनुहुन्थ्यो तपाईँको साथमा कुद्दै जाँदा?
मेरो मेरो साथमा मेरो छोरी अनि मेरो श्रीमान हुनुहुन्थ्यो दुईजना, अनि मसँग तिनजना।
अँ अँ कुद्दै जाँदाखेरि तपाईँको श्रीमान चाहिँ पछि पछि आयो कि अलिक पछि मात्रै आइपुग्यो?
म सँगसँगै जस्तो जानुभयो नि पछि पछि नै ठुली छोरी र श्रीमान जानुभयो, अनि मसँग
ए अँ ए हजुर। अनि राति कति समय चाहिँ बस्नुभयो त्यहाँ जङ्गलमा?
राति त्यस्तै 12 बजीदेखि मलाई त्यस्तो भएको, अनि 12 बजेपछि उता हिँडेँ के अरे, अनि उता गइहालेको।
कति बजी जन्मियो नानी चाहिँ?
नानी बिहान 6 बजी।
6 बजी मात्रै जन्मियो।
हजुर
अनि रातभरि त्यहीँ बाहिरै बाँसघारीमै बस्नुभयो?
हजुर, त्यतै बसेको।
बाइचान्स पानी परेको भए चाहिँ के हुन्थ्यो नि?
पानी पनि त्यतिखेर अलिअलि त पर्न परेको थियो,
ला, अनि के गर्नुभयो त्यतिखेर चाहिँ?
अनि पानी परे पनि त्यहीँ नै बसिरहेको।
त्यहीँ बसिराख्नु?
हजुर
अनि त्यो घरमा घर मान्छे घरको जुन घरमा बस्नु भएको थियो नि तपाईँहरू, अनि म त यस्तो बिरामी अवस्थामा छु, मलाई किन निकाल्नु खोज्नुभएको भन्नु नि भयो त्यतिखेर?
हजुर।
केही भनेनन्
के नि भन्नु, अनि
उहाँले चाहिँ? के भनेर चाहिँ बस्न नदिएका?
अब अस्ति नै अब त्यस्तै अब त्यस्तो हुन्छ भने म बस्दिनँ भन्नुभयो भने अस्ति हामी अब कतै अब यसो यसो खोजेर बस्थ्यौँ होला।
हो हो।
अनि अब त्यो जब बच्चा त्यस्तो हुने भयो अनि तब चाहिँ म यहाँ घरमा सुत्केरी हुनु दिन्न भन्नुभयो, अनि उता गएको म अनि जङ्गलतिर।
अँ राइट। सम्पूर्ण दर्शक महानुभावहरूमा एउटा सुत्केरी महिला उहाँ बेथाले च्यापेर त्यति बेला चाहिँ अस्पताल पुर्याउनु पर्ने अथवा कुनै प्राथमिक उपचारहरू दिनुपर्ने अथवा राम्रो सुरक्षित ठाउँमा संरक्षण गर्नुपर्ने बेलामा जङ्गलतिर खेदाइन्छ, यो पनि हाम्रै नेपालमा। अनि कस्तो खालको चाहिँ सोच होला जुन घरमा उहाँ बस्नु भएको थियो। म नाम लिन चाहन्न उहाँहरूको, तर उहाँहरूले चाहिँ एक किसिमले पाप नै गर्नुभएको हो क्या। एउटा सुत्केरी व्यथा लागेको महिला उसको ज्यान पनि जान सक्छ, तर त्यस्तो बेलामा जङ्गलतिर खेदाउने कस्तो खालको मनुष्य होला, एउटा मानवता नभएको मान्छे होइन, मनले पनि कसरी मान्यो होला क्या। बिचरा व्यथाले च्यापेर छटपटाइरहेको मान्छेलाई जङ्गलतिर चाहिँ खेदिनुपर्ने, भाग्नुपर्ने अवस्था आउँदाखेरि ती मान्छेहरूको मन चाहिँ के थियो होला र, होइन? म यही भन्न चाहन्छु, उहाँहरूलाई जसले बस्न दिनुभयो नि, सायद काम गराउनुको लागि मात्रै बस्न दिएको हो कि जस्तो पनि लाग्यो। त्यहाँ तपाईँहरूलाई के काम पनि लगाउँथे?
त्यहाँ काम त लाउँदा लाउँदैन थियो। अनि अब एक्लै भयो भनेर अनि त्यहाँ हामीले ल्याएर राख्नु चाहिँ।
ए अँ।
अनि अहिले बच्चा हुने बेलामा चाहिँ त्यहाँनिर बच्चा हुन नदिने हो अब हौ त्यसो भन्नुभयो। अनि म त अनि त्यसै अनि 12 बजीदेखिको बेथाले च्यापेको, अनि उता कुद्दै गएँ नि जङ्गलतिर।
जस्तो अब तपाईँलाई यो गोठसम्म चाहिँ ल्याएर राख्नुभएछ होइन, अनि उता जङ्गलमा हुँदाखेरि चाहिँ कतिखेर चाहिँ तपाईँहरूलाई मान्छेहरू हेर्न आए?
हजुर। मान्छेहरू त्यस्तै यो बच्चा जन्मिसकेपछि चाहिँ आउनुभएको थियो हेर्नुलाई सबै।
कति समयपछि
6 बजी बच्चा जन्मेको, अनि त्यस्तै 6:30तिर जानुभएको थियो हेर्नुलाई।
जन्मियो? हजुर। ए अँ। अनि त्यहाँदेखि भरे अरू मान्छेहरू भेला चाहिँ कतिखेर भए?
त्यतिखेर भएको थियो सबै मान्छेहरू नै।
बिहानै?
हजुर।
ए, अनि सबैजनाले यो यस्तो के बिजोग देखाएको, बिजोग भयो भनेर त भनेनन्?
भन्नु त भएको थियो त्यो के अरे अब गाउँको मान्छेले, तर त्यो अब घरको अब जुन हामी बसेको घरको मान्छे चाहिँ अब त्यस्तो हुनु नदिने भनेपछि उतै अनि म कुदेर गएको।
अनि अहिले यहाँ आएर बस्नु भएको छ होइन, अब तपाईँलाई त अहिले स्याहार सुसार गर्नुपर्ने, पोसिलो खानेकुराहरू दिइराख्नुपर्ने हुन्छ होइन, अनि दिँदैछन् त
हजुर। ए अब के खानेकुरो नि अब हिजो अलिकति चामल यहाँ हामी बसेको घरको ल्याइदिनु भएको थियो।
खानेकुराहरू?
अनि त्यही हजुर, अनि त्यही पकाएर अनि अहिले दिनुभयो हाम्रोले।
त्यति नै है। म एउटा कुरा के भन्न चाहन्छु भने, उहाँ गरिब हुनु के उहाँको अपराध हो र? गरिब हुनु पाइन्न र मान्छे? उहाँ गरिब भयो भन्दैमा उहाँलाई जस्तो सुत्केरी व्यथा लागेको बेला जङ्गलतिर भाग भन्नु त पक्कै पनि मानवताले दिँदैन होला है। म यो कुरा भन्न चाहन्छु। र एउटा सानो छोरा जन्मेको छ, यो छोरा राम्रोसँग पढाइ लेखाइ गरियो भने भोलि यो मान्छे पनि हामी जस्तै सक्षम हुनसक्छ, हामी जस्तै तपाईँ जसरी सम्पत्तिवाला हुनुहुन्छ नि, तपाईँभन्दा धेरै सम्पत्तिवाला पनि हुनसक्छ होइन। तर उहाँ गरिब छ भन्दैमा उहाँलाई चाहिँ जङ्गलतिर एउटा पशुलाई त राति चाहिँ उसलाई व्यथा लाग्यो भने चाहिँ रुङ्नुपर्छ, हेर्नुपर्छ। एउटा मान्छे हो, बाँसघारीतिर चाहिँ बच्चा जन्माउन लागि कुदिरहेछ, जुन बेला अस्पताल पुर्याउनु पर्ने बेलामा। अनि हस्पिटल जाने कुराहरू पनि थियो, तपाईँहरू जाने भएन अनि हस्पिटल त्यतिखेर अब व्यथा लाग्नुभन्दा अगाडि
त्यो हस्पिटल अब त्यो फेरि यहाँनिर छ भनेर थाहा पनि थिएन मलाई पनि हस्पिटल पनि, अनि थाहा नभएपछि अनि
जङ्गलको।
जङ्गल कुद्नु पऱ्यो।
हजुर।
नानीहरू चाहिँ कतिजना तपाईँको? हजुर,
मेरो जम्मै चारवटा भनौँ न, यो सानो हजुर।
योसँग चारवटा। अनि अरू नानीहरू पनि यसरी नै जङ्गल जङ्गल नै जन्माउनु भयो कि?
अरू नानीहरू चाहिँ वहीँ जन्माएको, वहीँ घरमै जन्माएको उतै।
ए, घरमै जन्माएको। यो नानी चाहिँ जङ्गलमा जन्माउनु पर्यो।
हजुर।
जब नानी जन्माउने बेला त निकै साह्रो कष्ट पीडा हुन्छ होइन, त्यतिखेर चाहिँ को थियो साथमा, तपाईँको साथमा?
मेरो साथमा मेरो श्रीमान अनि ठुलो छोरी चाहिँ।
सानो छोरीहरू? ए, यहाँ सानो ठुलो चाहिँ छोरी।
हजुर।
छोरी कति वर्षको ठुलो चाहिँ?
ठुलो छोरी 9 वर्षको हो।
9 वर्षको।
हजुर।
9 वर्षको छोरी र श्रीमान।
हजुर।
अनि तपाईँ चाहिँ व्यथाले चेपिराख्नु भएको थियो।
हजुर।
अनि तपाईँ जब जङ्गलमा नानी जन्म्यो नि त्यतिखेर तुरुन्तै अब खुनहरू धेरै बग्छ होइन, अनि त्यति बेला चाहिँ पुसपास गर्ने अथवा चाहिँ सरसफाइ गर्ने चाहिँ कोही थियो, थिएन होला?
मेरो मम्मी हुनुहुन्थ्यो, सासू हुनुहुन्थ्यो।
ए, सासूले गर्नुभयो?
हजुर।
सासू आइपुग्नु भयो?
हजुर, सासू ससुरा पनि आइपुग्नु भएको थियो।
ए ए ए ए। अनि सासू ससुराले उता घरमा जाउँ भनेनन्?
भन्नुभएको थियो, तर सासू ससुरा पनि अब सासू ससुरा पनि अब अर्को घरमा अब बस्नु भएको छ।
ए ए ए ए।
अनि त्यहाँ पनि फेरि हामीलाई त्यहाँनिर पनि फेरि सुत्केरी हुनु नदिने भनेको थियो हामीलाई फोनमा।
सुत्केरी हुन नदिने, सुत्केरीलाई बस्न नदिने
हजुर, अनि हो त्यस्तै भनेको थियो। अनि त्यहाँ पनि अब मम्मीहरूलाई नि अब गाह्रै हुन्छ नि।
होइन। यो हाम्रो कस्तो खालको समाज हो? एउटा सुत्केरी महिलालाई सुत्केरी हुन घरमा नदिने, सुत्केरी महिलालाई घरमा बस्न नदिने, यो कस्तो समाजमा हामी हुर्किरहेछौँ? म अचम्म लागिरहेछ बिचरा। अब अहिले हेर्नु गोठमा यहाँनिर अब यो जताततै छन्द्रै छन्द्रा छ, अनि गर्मीको सिजन छ, अब कतिखेर आएर सर्पले डस्छ त्यो पनि थाहा हुन्न होइन। अब सुत्केरी हो, बच्चा जन्मेको छ, बच्चाले चाहिँ अब दुध खाइरहेछ, यो दुधकै गन्धले पनि सर्प आउने चान्स धेरै नै हुन्छ होइन।
अब यस्तो बेलामा उसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्ने ठाउँमा अहो कठै भन्ने त हुन्छ नि त होइन, तर त्यो पनि नभएको हामीले भेट्यौँ है। अब उहाँलाई यहाँसम्म लिएर आउनु पनि ठुलो कहानी छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने श्याम सर, तपाईँ क्यामेरा एकजनाले दिएर आउनुहोस् त, खास कसरी चाहिँ यहाँ आइपुग्नु भयो भन्ने कुरा एकचोटि बताइदिनु होला होइन। अब उहाँ जङ्गलमा हुनुहुन्थ्यो होइन, अब यहाँसम्म लिएर आउँदाखेरि निकै ठुलो कहानी छ यहाँ पनि होइन।
हजुर हजुर हजुर।
कस्तो भएको थियो, के भएको थियो एकचोटि भनिदिनुहोस् न।
यसमा चाहिँ उहाँ ठ्याक्कै व्यथा लागेपछि अब जङ्गल कुद्नु भएछ।
हजुर
जङ्गल कुदिसकेपछि उहाँले धेरै पीडा खेप्नु भएको महसुस भयो मलाई पनि।
हजुर,
हुन त त्यो पीडाहरू त महिलालाई थाहा हुने हो होइन सर, अझै मलाई चाहिँ
हो हो हो। तर पनि हामीले पनि हेर्दा पनि एउटा सुत्केरी मान्छेको ज्यान जान्छ बच्चा जन्माउने बेलामा होइन।
हो जान्छ नि, धेरैजनाको ज्यान गइरहेछ त्यसरी।
हजुर,
यो सुत्केरी अवस्था भनेको चाहिँ महिलाहरूको एकदमै संवेदनशील चिज हो कि यो चाहिँ एकदम डेन्जर चिज पनि हो होइन।
हजुर
त्यो भएको हिसाबले गर्दाखेरि उहाँ कुद्नु भएछ।
हजुर,
कुदिसकेपछि पछिबाट के हाल्नु पर्ने भएछ, पछिबाट फेरि
उयो होइन, हुन्छ हुन्छ, यो चार्जमा हालिदिनुहोस् त यहाँनिर। हजुर, के गर्नु कामको बेला।
यहाँ जोडिदिनु न ल, यो चार्ज हुँदै गर्छ,
ए हुन्छ, हुँदै हुँदै ए जोडेकै होला।
त्यहाँ लाइन जोडिदिनु ल। अनि त्यसपछि हामीलाई चाहिँ त्यहाँ महिला दिदीबहिनीहरूले चाहिँ अब चाँडो होइन, उहाँ हामीले यो काम गरिरहेकै भएर होला फोन गर्नुभयो रेस्क्युको लागि।
हजुर,
एकदम यो महिला यसरी अपरिचित महिला चाहिँ जङ्गलमा छटपटिरहेछ, आइदिनु पऱ्यो सर भनेपछि हामी तुरुन्त चाहिँ हाम्रो टोलीहरू छिटो गयौँ। गइसकेपछि यसो हेरेको एकदमै नाजुक देखेँ क्या सर मैले, त्यो न यो लुगाहरू छ, ब्लडै ब्लड, त्यो पुसपास गर्ने केही छैन होइन। अनि श्रीमान आउनुभएको छ, त्यत्तिकै हेर्नु भएको छ, अरू मान्छे आएको छ, रमिता हेरेको छ है। अनि हामीले तुरुन्तै अटो बोलाएर चाहिँ नजिकको त्यहाँ स्वास्थ्य चौकी बर्थिङ सेन्टरै छ यहाँ माथि, अनि त्यहाँ चाहिँ मैले फोन गरेर त्यहाँ लगेँ। त्यहाँ लगिसकेपछि त्यहाँ चाहिँ हस्पिटल लगेपछि उहाँको चाहिँ बच्चा चाहिँ पाइसक्नु भएको थियो। उहाँको समस्या चाहिँ के थियो भने बच्चासँगै त्यो साथी भन्छ होइन, साल भन्छ, त्यो चाहिँ खसेको झरेको थिएन, त्यो झरेको थिएन।
साल साल,
त्यो चाहिँ बच्चा जन्मिसकेपछि पनि 3.5 घन्टा उहाँको त्यो हेर्दै ओर्दै मान्छे आउने हेर्ने, टिकटक बनाउने जाने, फेसबुकमा हाल्ने ओर्ने हो कि अब त्यो भिडियो खिच्ने भनौँ न, त्यो मात्र थियो। उहाँलाई रेस्क्यु भएको थिएन। अनि हामीले उहाँलाई लगिसकेपछि चाहिँ उहाँको सबै हस्पिटलमा अब राम्रोसँगले उहाँहरूले ट्रिटमेन्ट गराइदिनु भयो। अनि त्यो हस्पिटलले पाउने सेवा सुविधा पनि हुँदो रहेछ, 2000 रुपियाँ चाहिँ सुत्केरीलाई दिने त्यो पनि।
हजुर
अनि लगायत अरू चाहिँ उहाँ यो गाउँको पर्नु भएन, यो ठाउँको पर्नु भएन, नत्र भने त्यो घिउहरू भालेहरू के के पनि छ भन्नुहुन्थ्यो। त्यो कुराहरूलाई पनि किनभने उहाँहरू गरिब हुनुहुँदो रहेछ, त्यो कुराको पनि प्रोसेस गरिदिनुहोस् भनेर मैले भनेको चाहिँ छु।
हजुर,
अनि त्यसरी ल्याउँदाखेरि पछिबाट बच्चा रोकोले हुन्छ ए अलिअलि उ गर्नु
हुन्छ हुन्छ। ए हेर्नु न बिचरा गर्मी, दुध दिनु, दुध दिनु, गर्मी हेर्नु न कस्तो रातो पिरो भएको छ बच्चा, हामीलाई नै कस्तो गर्मी भएको छ होइन।
गर्मी ऊ छैन, थाल ल्याउनु, थाल यस्तो यस्तो हुँदैन एकछिन,
त्यो यसो हम्किने केही छ? हम्किने दिनु त, यस्तो राम्रो नानी छ है। थाल नभए नि अरू केही छ?
त्यही थाल दिनु न एकछिन, रातो भएको छ, गर्मी नै भएको। यता
पानी पानी रहेछ फेरि हो यो।
त्यो नानीलाई चाहिँ यतै लानु पाउँथ्यो क्या, त्यो नानी किन गइरहेको?
तिमी त्यहाँ नबस, यता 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 यता
तिमी नबस त नानी एकछिन,
अघि भनेको यता हो भनेर ऊ भित्र बस्छ।
यता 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 जानु त।
आउनु नानी, आउनु यता।
ए चार्जिङ छ, त्यहाँ पुर्यायौँ।
हजुर
पुर्याएपछि अनि मैले डक्टरसँग पनि कुरा गरेँ, राम्रै छ बच्चा र उसकै एकदम राम्रो भयो।
हजुर,
तर यति यो बच्चासँग आमा चाहिँ केही समय मात्र ढिलो भइदिएको थियो भने आमाको लगायत बच्चाकोसम्म ज्यान जान सक्थ्यो भनेर उहाँको बर्थिङ सेन्टरको डाक्टरले भन्नुभयो कि उहाँको चाहिँ एकदमै यो बच्चाले पनि अब दुध खान नपाइरहेको, आहार खान नपाइरहेको र उहाँको चाहिँ पुरै यो फेसहरू नै मोडहरू अब व्यथा लागेपछि उहाँलाई खानु पाउनु भएको थिएन होला होइन, तातो चिसो खान पाउनु भएन, झोल पदार्थ।
तुरुन्तै तातो चिसो अब झोल पदार्थ
अब यत्रो नानी जन्माउँदाखेरि होइन ब्लड कति गएको थियो, उहाँ चाहिँ पुरै चाहिँ प्रेसर लो, सायद पानी कति चढायो बहिनी एक बोतल, अनि पानी पनि सिलान पानी चढाइयो होइन, त्यो गरियो। त्यसपछि त्यहीँ नजिक एकजना हाम्रो डाक्टर हुनुहुन्छ, डाक्टर चाहिँ यो अहिले जुन यो घरबेटी यहाँ दिनुहुने उहाँ घरबेटी चाहिँ त्यहाँ बस्नुहुन्थ्यो। अनि उहाँले कुरा गरेपछि अब कहीँ उहाँलाई बस्न त्यस्तो सुत्केरी गराउने ठाउँमा त दिनु भएन छ, हाम्रो पनि खासै उता ठाउँ छैन, त्यहाँ बार्नुपर्छ, एक ठाउँमा बारेर बनाइदिन्छु, यहाँ नजिक चाहिँ एउटा गोठमा चाहिँ अब हामी पनि यतै बस्छौँ, यतै उ गर्छौँ, त्यहाँ नजिक चाहिँ लगेर अहिले तत्काल चाहिँ हामी राखिदिँदै गर्छौँ नि त। अनि त्यसपछि उता बारेपछि हामी त्यहाँ लग्छौँ भनेपछि उहाँहरूलाई नै सोधेर त्यहाँ सिफ्ट गरियो क्या, अनि त्यहाँ राखियो, त्यस्तो गरियो।
जस। अनि त्यसपछि अब अहिले तत्काल यहाँ बस्दै गरोस्, अब त्यहाँ मर्मत गरेर त्यहाँ लाने कुरा होइन त।
हजुर हजुर, हो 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 हो।
के नाम हो उहाँको चाहिँ?
उहाँको नाम राधिका थापा।
राधिका थापा है।
हजुर हजुर, राधिका थापा।
ठिक छ, हाम्रो राधिका थापा दिदी, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। अब उहाँलाई यस्तो अवस्थामा नहेरेर कस्तो अवस्थामा चाहिँ हेर्ने त होइन?
हो हो, हजुर हजुर,
उहाँलाई यो परेको बेलामा नहेरेर होइन, मान्छेले त परेको बेलामा त हेर्ने हो, अरू बेला त किन चाहियो र, आफै गरी खाइहाल्छ नि होइन।
एकदम। हो
र म यो भिडियो तपाईँहरू माझ पस्किँदै गर्दाखेरि नेपालमा कुनै पनि महिलाले सुत्केरी हुनुको लागि जङ्गलतिर कुद्नु नपरोस् क्या होइन।
हो
एक त हाम्रो समाजको चेतना पनि होस् क्या, यो चाहिँ हो किन भन्नु त?
हो हो हो, एकदम सर।
उहाँ बिचरा, उहाँ के नाम भन्नुभयो तपाईँको?
मेरो कुमारी मगर हो।
कुमारी मगर।
कुमारी मगर।
के मगर?
लुङ्गिनी मगर।
लुङ्गेली मगर।
अझै त्यहाँ अर्को कुरा त के भएको थियो क्या सर भने मैले अहिले बिर्सेँ। पहिलाको रूढिवादी चलनमै उहाँ जङ्गल त जानुभयो, उहाँ सुत्केरी पनि हुनुभयो। अब त्यो साल नझरिसकेपछि त्यहाँ नाभि काटेपछि त्यो पहिला चाहिँ त्यो नाभि चट्ट काटेपछि त्यो कोदालोको चाहिँ ऊ अनौ बेर दिनु राख्नुपर्छ, त्यो नाभिभित्र छिर्छ अरे भन्ने चलन रहेछ क्या सर। त्यही अनुसारमा ट्याक्क यत्रो काठ पो काटेर ठिक्क पार्नुपर्छ, नाभि काटेर त्यहाँ बाँधेर लानुभएको थियो हस्पिटलमा। सिस्टरहरू नै छक्क पर्नु भयो क्या त्यो बाँधेकोले, बिचरा कति गाह्रो भयो। अनि त्यो सिस्टरहरूलाई त्यहाँ मैले सोधेँ कि यो नाभि काट्दाखेरि त्यो काठ नबानी ल्याउँदा चाहिँ के हुन्थ्यो त भन्दाखेरि त्यस्तो खासै केही असर पर्दैन थियो, भरिसके सुत्केरीले त एकदम चाँडो चाहिँ जहाँसुकै पनि रेस्क्यु गर्न चाहिँ हस्पिटल ल्याउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो क्या। त्यो कुरा थियो, म त्यो चाहिँ अचम्म लाग्यो क्या त्यो काठ बाँधेको देखेर। अब
अब जस्तो तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ होइन, यो भिडियो हामी बनाउँदैछौँ होइन, तपाईँको केही एकाउन्ट नम्बर, फोन नम्बर अथवा केही छ, खोल्नु भएको छ खाता नम्बरहरू कसैले सहयोग गर्दाखेरि?
छैन मेरो त।
छैन है।
हजुर।
ठिकै छ। अब उहाँ यस्तो अवस्थामा छ, हाम्रै वाट्सएप नम्बर छ, एकचोटि फोन गरिदिनु होला। बिचरा सानो छोरा छ, जन्मेको छ होइन, तपाईँले थोरै थोरै सहयोग गरेर उहाँको यो अवस्थाबाट चाहिँ बाहिर निकालिदिनु होला। नानी बस्नु बस्नु, तपाईँ छेक्नुभयो थियो हामीलाई है। अनि अर्को कुरो, उहाँ चाहिँ अब उहाँलाई योभन्दा अब अलिकति सुरक्षित ठाउँमा लिएर जाने हाम्रो चाहिँ यहाँ कुरा पनि भइरहेको रहेछ। र उहाँलाई अब अलिकति चाहिने चाहिँ के भने पोसिलो खानेकुरा होइन, अनि सरसफाइ, अनि अब नानी बिरामी हुँदाखेरि जानुपर्ने हस्पिटल होइन।
सरसफाइ पऱ्यो। हो,
अझै पनि यो नानीहरू चाहिँ अलिकति सुनेको छ।
भर्खर जन्मेको छ।
हजुर,
अहिलेको नानीहरू के हुन्छ भने जन्मिने बित्तिकै उस्तेको नानीहरू त जन्डिस हुने होइन, ठुल्ठुला रोगहरू लाग्ने अहिलेको खानपिनले हुन्छ।
हो,
तर उहाँ गरिब भएकै कारणले उहाँ एकदम चाहिँ अब तन्दुरुस्त डाँडा पाखा डुल्नु भएको ज्यान देखिन्छ होइन। बच्चा पनि अहिलेसम्म स्वस्थ छ। कति किलो भएको थियो जोख्यो होला भन्यो नि त्यहाँ,
3.5 किलो।
3.5को। कति हेल्दी बच्चा छ, 3.5 किलो भनेको राम्रो छ, छोरा हो, राम्रो छ होइन।
3.5।
अब यसरी उहाँले जस घरमै कति मान्छेले आनन्दले सुत्केरी हुनुपर्छ, बिरामी लागेको 2-4 दिनपछि हस्पिटलमा गएर सुत्केरी हुन्छ। उहाँको चाहिँ अब भनौँ न कर्मै यस्तो हो कि बाँसघारीमा आफ्नो बच्चाले जन्म लिनुपर्छ। भोलि यो बच्चा ठुलो भएर जाँदा म कहाँ जन्मेको भन्दा बाँसघारी के अरे जङ्गल देखाउनु परेछ होइन, जङ्गल बिचको बाँसघारी त्यहाँ हो भनेर देखाउनु परेछ आमाले। र यस्तो छ होइन। धेरै धेरैमा अब यो बच्चा र आमालाई चाहिँ पछि बिरामी र हरेक कुरा हुनसक्छ, सहयोग पनि गरिदिनु होला भन्ने पनि अपिल गर्नुपर्छ हामीले होइन सर?
हो हो हो, पक्कै पनि। यहाँ हाम्रो यहाँ मगर्नी बहिनी हुनुहुन्छ होइन, के कुमारी मगर होइन, कुमारी लुङ्गेली मगर होइन त?
कुमारी, हजुर,
तपाईँहरूको पुर्खौली घर चाहिँ कता भन्नुभयो?
हाम्रो उता के अरे भोजपुर हो।
भोजपुर। भोजपुर कुन ठाउँ?
बोया भन्छ।
भोजपुर बोया
हजुर।
भोजपुर बोया कति नम्बर?
14।
14।
14।
हजुर।
ए ठिक छ। अब जहाँको भए पनि तपाईँले यो नानीलाई पढाउनुपर्छ, हुर्काउनुपर्छ होइन। अब दुःख सुख जन्म दिनुभयो होइन। अब यस्तै छ हाम्रो नेपालको समाज होइन। अब तपाईँलाई परेको बेलामा संरक्षण गर्नुपर्ने ठाउँमा उल्टो जङ्गलतिर खेदाइयो होइन। बहुत दुःख लाग्दो कुरा हो यो चाहिँ होइन।
त्यो समाज चाहिँ अहिले पनि सयौँ गुणा पछाडि परेको जस्तो देखिन्छ क्या सर।
हो हो हो,
यस्तो पर्दाखेरि जोसुकै उहाँ मात्र होइन क्या, जोसुकै आफ्नो दिदीबहिनी र फाल्टु चिर परिचित जुन व्यक्ति पनि सुत्केरी अवस्थामा त्यस्तो भयो भने चाहिँ हामीले आफ्नै पैसा लगाएर भए पनि होइन हस्पिटलसम्म चाहिँ उहाँलाई पुर्याइदिनुपर्छ। अहिले नेपालको प्रत्येक हस्पिटल बर्थिङ सेन्टरमा महिलाहरूलाई सुत्केरी गराएको पैसा लाग्दैन, उल्टै पैसा उहाँहरूले दिनुहुन्छ, कपडा दिनुहुन्छ, उहाँहरूले त्यहाँ पाउने सेवा सुविधा दिनुहुन्छ। यो कुरा चाहिँ जनचेतनामूलक पनि हुनुपर्छ, सबैले बुझिराख्नु पर्यो उहाँ जस्तो मान्छेहरूलाई।
जस्तो उहाँ जस्तो मान्छेले हस्पिटल जाउन् क्या कमसेकम होइन,
हो हो, कतिपय देख्ने मान्छेले पनि त्यस्तो हुँदैछ भने त्यो ठाउँमा भनिदिनु पर्ने हो।
भनिदिनु पर्ने हो नि त।
उहाँहरूको गोजीको 1-2 सय 200 जति हुन्छ पैसा अटो लगाएर भए पनि हस्पिटल पुर्याइदियो भने सानो तपाईँहरूको सहयोगले गर्दाखेरि बच्चा, शिशु र आमाको चाहिँ ज्यान बच्न सफल हुन्छ क्या।
पक्कै पनि म यही भन्न चाहन्छु। र हाम्रो नेपाली समाजमा यी यस्ता महिला जसरी उहाँ कुमारी मगर जस्तै सुत्केरीले व्यथाले छोएको महिला जङ्गल जानु पर्दा अनि जङ्गलको राति त्यो पानी पनि पर्दै थियो होइन तपाईँ त्यहाँ जाँदाखेरि?
हजुर, पानी पऱ्यो।
पानी पनि पर्यो। अनि एक त सुत्केरी व्यथाले छोएको, पानी पनि परेको, बाहिर जङ्गलमा, अनि त्यति बेला यी महिलाले बच्चा जन्माउनु परेको, अनि उहाँलाई संरक्षण गर्ने न गतिलो मान्छे छ, अनि त्यो उहाँको सरसफाइ गर्नुको लागि न जाने बुझेको मान्छे छन्, अनि अर्को कुरो उहाँ खुनै खुन लतपति भइरहेको बेलामा, उहाँको सालनाल अड्केको बेलामा अझै अस्पताल लानुपर्छ भनेर सल्लाह सुझाव पनि नदिइरहेको अवस्थामा श्याम सरले भेट्नु भएको होइन त?
हजुर हजुर सर, हजुर एकदम त्यस्तै सबै आउने हेर्ने ओर्ने बस्ने भरिभरिसक्यो टिकटकको भिडियो बनाउने त्यसमा हुनुहुन्थ्यो।
टिकटक मात्रै बनाउने।
अनि त्यहाँ अझै त्यस्तो घनघोर जङ्गलमा अब त्यो साल पनि नझरिएको बेलामा बसिराख्दा त्यहाँ मैले चाहिँ के देखेँ भने सर, अहिले मौसम पनि गर्मीको मौसम छ, अलिक यो तराई तराई क्षेत्रै हो होइन, हामी त यति पसिनाले यस्तो भएको छौँ, बिचरा उहाँ सङ्घर्ष गरेर बच्चा निक्लिसकेपछि उहाँ बेथामा हुनुहुन्थ्यो।
हजुर, हो हो हो।
त्यतिखेर चाहिँ अहिलेको सुत्केरीलाई चाहिँ लखेट्ने भनेको चाहिँ एकदम धामन र गोमन सर्पले हो, किनभने उहाँहरूले चाहिँ सुत्केरीहरूलाई चाहिँ अलिक गन्धैमा लखेट्छ भन्ने छ। त्यतिखेर त्यहाँ चाहिँ अब कोब्राहरू धामन गोमनहरू आइदिएको थियो भने उहाँको जिन्दगी भनेको सेकेन्ड भरमा थियो क्या। उहाँ चाहिँ कर्कलाको पातमाथि पानी जत्तिकैमा हुनुहुन्थ्यो।
जस्तो म बहिनी तपाईँलाई सोधेँ, तपाईँलाई चाहिँ यस्तो व्यथाले छोइरहेको बेलामा जङ्गलतिर भाग्नु पर्दाखेरि दुःख लागेन?
एउटा महिला
दुःख लाग्नु त, तर अब के भन्नु, त्यहाँनिर अब हुँदैन भनिसकेपछि अब कुद्नै पऱ्यो नि अब।
कहाँ जानु होइन, जाउँ त कहाँ जाउँ है?
हजुर,
अनि मनमा त कुराहरू धेरै खेल्यो होला।
त्यस्तै के
अनि बच्चा जन्मिसकेपछि चाहिँ अब के गर्ने कसो गर्ने के सोच्नुभयो? त्यहीँ बसिराख्नु भएको थियो तपाईँ त होइन?
हुन्छ।
अब कसले कहाँ लान्छ होला, के कहाँ गएर बस्ने होला, केही सोच्नु भएको थियो?
ए कसैले नि अब कसैले केही पनि नभन्ने, अब हेरिराख्ने, अब सबैजना आउने उभिएर हेरिराख्ने, कसैले केही पनि नभन्ने।
सरसफाइ पनि नगरिदिने, लु यसलाई यो त बिजोग भयो, उसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर कसैले पनि भनेनन्?
हजुर, के भन्थ्यो, कसैले पनि केही पनि भनेन। अनि म त अब त्यतिकै बर्डमा अब त्यतिकै बसिरहेको छु, नानी पनि त्यतिकै, आमा पनि त्यतिकै।
जुन घरमा बस्नु भएको थियो नि त्यो घरको मान्छे चाहिँ तपाईँलाई हेर्न आयो कि आएनन्?
हजुर, त्यो घरको मान्छे नै पुगेको थियो, पुग्नु चाहिँ उहाँ हेर्नु जानुभएको थियो, तर हेर्नु चाहिँ जानुभएको थियो, तर त्यो हेरेर फेरि यतै फर्किनु भएको थियो घरतिरै।
फर्क्यो
हजुर
तपाईँलाई त्यो ठाउँबाट कसले उठायो थाहा छ नि होइन?
हजुर,
को आएको थियो अन्तिममा? त्यहाँबाट तपाईँलाई हस्पिटल लग्यो, यहाँसम्म लिएर आयो, थाहा छ?
त्यो चाहिँ मलाई थाहा भएन फेरि।
याद भएन होइन? बिर्सिनु भयो क्या उहाँलाई?
बेहोसै हुनुहुन्थ्यो क्यारे उहाँ।
ए
हो, उहाँलाई त्यहाँबाट स्ट्रेचरमै उठाएको कि कस्तो?
झोलुङ्गोमा उचाले अब हामीले जस्तै यस्तो तन्नाको झोलुङ्गोमा हालेर पेटीकोटहरू लगाइदिएर अनि झोलुङ्गोमा हालेर उठाएर अनि अटोमा हालेर ल्यायो हामीले।
ए झोलुङ्गामा? तपाईँलाई थाहा थिएन त्यतिखेर? हस्पिटल पुऱ्याएको चाहिँ थाहा छ?
हजुर, त्यो चाहिँ थाहा छ मलाई।
त्यहाँदेखि यता चाहिँ थाहा भएन है?
हजुर,
अलिअलि केही थाहा थियो होला उहाँ अलिकति अब किनभने त्यो पछि डक्टरले भनेअनुसार नै आमाको अलिकति ज्यान धेरै कमजोरीको कारणले धेरै खराब भइसकेको थियो भन्ने कुरा थियो कि ब्लिडिङ भयो होला होइन, अब धेरै समय भयो, बच्चा पनि हरियो भइसकेको थियो कि त्यो अब धेरै टाइम भएर उसले दुध खान नपाएर होइन त्यो भइसकेपछि हरियो भइसकेको थियो बच्चा पनि। अनि आमाको पनि अब यो अनुहारहरू सडिसकेको थियो, त्यो भएर पनि उहाँले थाहा पाउनु भएन, को आयो को गयो उहाँलाई थाहा भएन। तपाईँ एउटा कुरा त्यहाँ जुन सुत्केरी हुनलाई जङ्गलै चाहिँ किन रोज्नु भयो? किनभने अरू खेतबारी बाटोतिर पनि हुन्थ्यो नि,
हुन्थ्यो हुन चाहिँ, तर म चाहिँ त्यहाँ।
कसरी पुगे थाहा भएन कि अलिकति अब बारी त्यो लाज लाग्यो अब बाटोतिरै बारीतिरै भनेर अलिकति सेफ्टी नै ठाउँ जान्छु जङ्गलतिरै भनेर हिँड्नुभयो क्या हो?
हजुर हजुर।
त्यस्तै भयो, त्यही भएर रात।
त्यस्तो पनि हुनसक्छ होइन। ठिकै छ, अब उहाँको भिडियो हामीले राखिहाल्यौँ होइन। आफ्नो ठाउँबाट यो सुत्केरी महिलालाई उहाँ यो सुत्केरीपनबाट उठ्नसम्म चाहिँ सहयोग गरिदिनु होला। उहाँको बस्नको लागि चाहिँ यहाँ वातावरण चाहिँ अब गरिदिनु भएको रहेछ। तर पनि अब आमा बच्चा हो, कतिखेर के हुन्छ, एकदमै सेन्सिटिभ अवस्थामा हुनुहुन्छ है। म यही जानकारी गराउन चाहन्छु र उहाँलाई चाहिँ आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला। उहाँलाई यतिखेर चाहिँ अब त्यही हो, कुखुराको सुपहरू होइन खुवाउनु पर्ने हुन्छ, ज्वानोको सुपहरू खुवाउनु पर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि थोरै सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु अन्तिममा। तर यो भिडियो बनाउनुको कारण चाहिँ सहयोगभन्दा पनि यी कुमारी मगर जस्तै कुनै पनि महिलाले बच्चा जन्माउनको लागि चाहिँ उता जङ्गलतिर खेदाउने चलन चाहिँ हाम्रो देशमा छैन होइन। तर त्यो चाहिँ नहोस् भनेको है, नहोस्, कसैको सोच पनि त्यो खालको चाहिँ नआओस् होइन भन्न चाहन्छु म। जसको घरमा बस्नु भएको थियो नि उहाँ, र त्यो घरको त एउटा मानवता हुन्थ्यो, ल अरू बेला निस्केर जाऊ भन्न सकियो अरे, भाडा दिएन अरे, अनेक कुराहरू हुन्छ होइन। तर एउटा सुत्केरी व्यथाले छोएको महिलालाई उहाँ चाहिँ व्यथाले च्यापिरहेको छ, त्यस्तो बेलामा घरबाट निकाल्ने चाहिँ महापापी हो क्या, हो किन भन्नु त?
बरु अटो भाडा दिएर हस्पिटल जाऊ नानी भनेको भए त धेरै राम्रो हुन्थ्यो।
हस्पिटल जाऊ भन्दै भइहाल्छ त।
व्यथा लाग्नुभन्दा 2 दिन 3 दिनै अगाडि पनि होइन, अब टाइम पुग्यो भनेपछि जाऊ नानी म बरु पैसा दिन्छु भनेको भए हस्पिटलमा त्यो बच्चा नजन्मिन्जेलसम्म उहाँहरूले राखिदिनुहुन्थ्यो, त्यस्तो हुन्थ्यो।
राखिदिन्थ्यो क्या।
तर उहाँसँग चाहिँ अलिकति मानवता नभएको हो कि भन्ने पनि
मानवता नभएको पनि हो, अनि चेतनाको कमी पनि हो, अज्ञान के अरे ज्ञान चाहिँ नभएको मान्छे हो क्या खास भन्नुपर्ने होइन।
कमी पनि नभएको
ठिक छ, उहाँले आफ्नो घरमा सुत्केरी गराउनु दिनु भएन अरे, तर उहाँलाई चाहिँ एउटा अटो बोलाएर हस्पिटल पठाइदियो भए के हुन्थ्यो त होइन।
हस्पिटल लगेर उहाँको बच्चाको र आमाकै ज्यान पनि सुरक्षित हुन्थ्यो। उहाँहरूले बेला बेलामा सबै कुरा होइन, सिलान पानीदेखि लिएर हरेक कुरा भिटामिनहरू खान पाउनुहुन्थ्यो, आइरनको कमी हुँदैन थियो उहाँलाई, सब कुरा हुन्थ्यो।
तर के गर्नु,
त्यो भएको
ठिकै छ बहिनी, अब तपाईँलाई त्यसो उद्धार भइहाल्यो होइन। यस्तै छ मान्छे होइन, मान्छे भनेको यस्तै रहेछ। अब हामी यो भिडियो राख्छौँ, जे होस् तपाईँको लागि केही सरसहयोग आयो भने फेरि हामी तपाईँलाई भेट्न भरे भोलि तुरुन्तै आइहाल्छौँ, हामी आइराख्छौँ है।
भेट्न आउँछौँ।
ल हस् हस्।